मिनासान कोनिचिवा। नमस्कार, मेरो नाम बुद्ध लामा। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले चाहिँ अब यो जेएफटी एक्जाममा आउन सक्ने कन्भर्सेसनहरूलाई अनि रिडिङ सेक्सनमा आउने त्यो कुपनहरूलाई, प्यासेजहरूलाई अनि यो जेएफटी एक्जाममा आउन सक्ने यो ग्रामरहरूलाई अनि कन्भर्सेसनहरूलाई मात्रै तपाईँहरूलाई चाहिँ त्यसको बारेमा मात्रै भनेको थियो र त्यसको सेटहरू मात्रै तपाईँहरूलाई दिएको थियो। र आज मैले यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ जेएफटी एक्जाममा आउन सक्ने अथवा जेएफटी एक्जाममा सोधिने मोडलमा भएको लिसनिङलाई पनि तपाईँहरू सामु चाहिँ लिएर आएको छु। यसमा चाहिँ मैले त्यो लिसनिङको एन्सर चाहिँ दिएको छैन, त्यसको एन्सर चाहिँ तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ र कतिवटा मिल्छ मिल्दैन तपाईँहरूले चाहिँ हेर्नु होइन र कमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ चुज गरेर एन्सर पठाउनु र म त्यसलाई चेक गरेर होइन, चेक गरेर हेर्छु। यदि तपाईँहरूको मिलेको छ भने तपाईँहरूलाई म भन्ने नै छु, यदि मिलेको छैन भने पनि तपाईँहरूले म भन्ने नै छु है। यसको एन्सर पनि म छुट्टै भिडियोमा भन्ने नै छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला है त। भिडियो
त साथी हो, यो भनेको चाहिँ कस्तो हो भनेदेखि होइन, जेएफटी एक्जाममा सोधिने सेम यस्तै हुन्छ है। सेम अब भनौँ न यो मोडलहरू पनि सेम यस्तै हुन्छ होइन। यसमा माथि यो नम्बरहरू राखिएको हुन्छ, यो कतिवटा छ यसमा लिसनिङहरू 10वटा छ होइन। सेम यस्तै तरिकाले राखिन्छ होइन। अनि हेर्नु त यहाँ भिडियो कति सेकेन्ड छ, जम्मा 28 सेकेन्डको छ होइन। अब तपाईँहरूले राम्रोसँग सुन्नुपर्ने हुन्छ है त। अनि अप्सन 4वटा दिएको हुन्छ, अनि यसमा होइन यो अप्सन 4वटा दिएको हुन्छ नि, यो मध्येबाट एउटा चुज गर्नु पर्यो। र तपाईँहरूले चाहिँ यो दसैँवटा होइन, दसैँवटा चाहिँ तपाईँहरूले चाहिँ लिसनिङ सुनेर अनि त्यसको एन्सरहरू चुज गरिसकेपछि चाहिँ तपाईँहरूले लास्टमा चाहिँ यो फिनिस सेक्सन 3 भन्ने ठाउँमा छ नि, हो यसमा क्लिक गर्नुपर्छ है। सेम यस्तै हो है, एक्जाममा आउने पनि सेम यस्तै हो। ल सुन्नुहोस् है त यो लिसनिङ, यो चाहिँ अब एक्जाममा यस्तै तरिकाले चाहिँ आउँछ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउनको लागि चाहिँ यो लिसनिङ लिएर आएको है त। तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला र आफ्नो एन्सर चाहिँ कमेन्टमा गर्नु होला है। सुरु गरेँ है त।
京都は初めてですか？
1。すみません。京都は初めてですか？
ええ、初めてです。すごく楽しみにしてきました。
皆さんご家族ですか？
はい。家族4人で来ました。妻と息子と娘です。
そうですか。ゆっくり楽しんでくださいね。
फेरि एकचोटि है, तपाईँहरूले चाहिँ जेएफटी एक्जाममा चाहिँ मात्र दुईचोटि मात्र सुन्न सक्नुहुन्छ है यो लिसनिङहरू चाहिँ। अब तपाईँहरूले चाहिँ यस्तो गर्नुहुन्छ फेरि होइन, प्ले गर्नुभयो होइन, अनि बिचतिर पुगेर चाहिँ ल मैले चाहिँ यो अगाडिको अलिक बुझिनँ भनेर फेरि त्यसमा पोज गरेर फेरि प्ले गर्नुभयो भनेदेखि तपाईँहरूको एउटा चान्स चाहिँ जान्छ है। फेरि तपाईँहरूले त्यस्तो गर्नुभयो भनेदेखि तपाईँहरूको एउटा चान्स जान्छ र एउटा मात्रै एकचोटि मात्र बाँकी हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो लिसनिङ सुन्दाखेरि चाहिँ बिचतिर पोज गर्नुपर्ने भएन होइन, रोकिनु भएन र दुईचोटि भन्दा चाहिँ तपाईँहरूले यो लिसनिङ सुन्न पनि सक्नुहुन्न है। र म फेरि बजाउँछु यो, ध्यान दिएर सुन्नु होला।
京都は初めてですか？
1。すみません。京都は初めてですか？
ええ、初めてです。すごく楽しみにしてきました。
皆さんご家族ですか？
はい。家族4人で来ました。妻と息子と娘です。
そうですか。ゆっくり楽しんでくださいね。
टाइम सक्यो है। दुईचोटि भन्दा चाहिँ यसमा हामीले बजाउन मिल्दैन, सुन्न मिल्दैन, यहाँ हेर्नु होइन। अब तपाईँहरूले चाहिँ यो लिसनिङ गर्दाखेरि चाहिँ होइन सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको के हुन्छ भनेदेखि यो चित्र हेर्नु, यो फर्स्ट नम्बर चित्रमा एउटा मान्छे छ होइन, बीमा दुईजना छ, सीमा तिनजना छ र चारमा के अरे डीमा चाहिँ चारजना मान्छे छ होइन। दुईजना चाहिँ अब भनौँ न केटा र केटी छ, अनि सानो पनि केटा र केटी नै छ होइन। अब कुन चाहिँ हो यसको तपाईँहरूले सुन्नुभयो होला होइन राम्रोसँग। अब तपाईँहरूले सुन्नुभयो होला राम्रोसँग। अब कुन चाहिँ हुन्छ होला यसको एन्सर?
त्यो चाहिँ कमेन्टमा गर्नु है। जम्मा 10वटा छ यसको, 10वटा है। अब 2 नम्बरमा यो नै सुन्नु। अब यसमा चाहिँ के हेर्नु होइन, यसमा नि अब त्यही हो, पहिला तपाईँहरूले चित्र हेर्नु है। यो लिसनिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चित्रहरू हेर्नु, चित्रमा के के छ, के के देखाएको छ त्यो राम्रोसँग हेर्नु। अनि यो माथि केटी छ नि, केटीको फोटो छ नि, हो त्यसको मुनि कुनै कुनैमा चाहिँ त्यसको मुनिपट्टि पनि त्यसको नाम लेखिएको हुन्छ है, अनि त्यो नि राम्रोसँग हेर्नु। अब यस्तो अवस्था छ होइन, पहिला तपाईँहरूले यसमा के गर्नु पर्यो भनेदेखि चित्र हेर्नु पर्यो, राम्रोसँग चित्र हेर्नु पर्यो, चित्रमा के के छ त्यो हेर्नु पर्यो है। अनि त्यसपछि मात्रै लिसनिङ प्ले गर्नु पर्यो। यता हेर्नुहोस्, यो लिसनिङ दुई जोडी भन्दा चाहिँ हामीले सुन्न पाउँदैन भनेको छ यसमा है। ल यो 2 नम्बरको पनि सुरु गर्छु म, राम्रोसँग ध्यान दिएर सुन्नु होला र एन्सर पनि आफ्नो एन्सर पनि टिप्नु होला है।
何かエコ活動をしていますか？
1。
カルメンさんは何かエコ活動をしていますか？
私は台所で使う水を減らすようにしてますよ。
え？どうやって？
最近、使ってるんです。
なるほど。それは水を減らすのに役に立ちますね。
के भनेको छ यसमा, म यसको एन्सर भन्दिनँ है, तपाईँहरू आफैले हेर्नुपर्ने हुन्छ। फेरि एकचोटि सुन्नु।
何かエコ活動をしていますか？
1。
カルメンさんは何かエコ活動をしていますか？
私は台所で使う水を減らすようにしてますよ。
え？どうやって？
最近、使ってるんです。
なるほど。それは水を減らすのに役に立ちますね。
यसको नि टाइम सकियो है। कुन चाहिँ हो एन्सर कमेन्ट गर्नु, म यसको एन्सर भन्दिनँ, तपाईँहरू आफैले थाहा हुनुपर्ने हुन्छ। जम्मा त्यही 25 के अरे 25-26 सेकेन्डको त हो। ल यो सीको नि सुन्नु है। अब सीको चाहिँ तपाईँहरूले के हेर्नु भनेदेखि म तपाईँहरूलाई यो भिडियोमा चाहिँ टिप्स मात्र दिन्छु क्या। अब यो होइन यस्तो यस्तो चित्र अथवा होइन यो लिसनिङमा चाहिँ यस्तो यस्तो गर्ने भनेर मात्रै तपाईँहरूले सिकाउँछु, तपाईँहरूले चाहिँ यसको एन्सर चाहिँ तपाईँहरू आफैले भन्नुपर्ने हुन्छ है। अब यसमा हेर्नु, यो फर्स्टमा भनेको चाहिँ कस्तो छ भनेदेखि होइन त्यो ऐनाभित्र चाहिँ यो कपडा हो कि के हो त्यो होइन, त्यो राखेको छ र यो दुईजना मान्छेलाई उसले देखाएको छ है यो फर्स्टमा यो माथिपट्टि। अनि 1 नम्बरमा भनेको चाहिँ यो लुगा छ होइन, 2 नम्बरमा भनेको चाहिँ के हो यो मान्छेको खै त्यो यो मान्छेको त्यस्तै होला नि त होइन, डेट अफ बर्थ हो कि के हो यो होइन, सायद यो होला यो चित्र होइन, यो नि हेर्नु। यो सीमा के छ त्यो हेर्नु, डीमा के छ त्यो हेर्नु है। अब तपाईँहरूले राम्रोसँग चित्र हेरिसक्नुभयो भने लिसनिङतिर जाउँ है, लिसनिङ सुरु गरौँ।
こちらをご覧ください。これは16世紀頃に作られた着物です。武士の奥さんが祭りの時着ました。
へえ、武士の奥さんの着物ですか。綺麗ですね。私も着てみたいです。
ल फेरि एकचोटि सुन्नु है।
こちらをご覧ください。これは16世紀頃に作られた着物です。武士の奥さんが祭りの時着ました。
へえ、武士の奥さんの着物ですか。綺麗ですね。私も着てみたいです。
私も着てみたいですभन्यो सक्यो है। तपाईँहरूले आफ्नो एन्सर टिप्नु होला। अब 4 नम्बर, 4 नम्बरमा के छ? माथि एकजना मान्छे छ, ए नम्बरमा सर्ट छ, बी नम्बरमा घडी छ, सी नम्बरमा के हो यो मिक्सर हो के हो यो होइन, अनि डी नम्बरमा चाहिँ यस्तो छ, अलाउटेड छैन भन्ने जस्तो मार्क छ होइन। ल सुरु गरौँ है त 3 नम्बरको पनि।
野田さんのプレゼント、何でしたか？
野田さんからかっこいい時計をもらいました。とても嬉しかったです。ほら、これです。あ、本当、かっこいいですね。
फेरि एकचोटि सुन्नु है।
野田さんのプレゼント、何でしたか？野田さんからかっこいい時計をもらいました。とても嬉しかったです。ほら、これです。あ、本当、かっこいいですね。
होन्तो काकोइ दिस्ने भनेको छ। कुन चाहिँ हुन्छ एन्सर छान्नु होला आफैले है। तपाईँहरूको प्र्याक्टिसको लागि हो यो, प्र्याक्टिसको लागि। एक्जाम पनि सेम यस्तै आउने हो, त्यही हो, 20 सेकेन्ड, 19 सेकेन्ड, बर्थडेमा 30 सेकेन्ड, 35 सेकेन्डसम्म आउने हो, त्यति हो। अब हामी 5 नम्बरमा जान्छौँ। अब 5 नम्बरमा हेर्नु होइन, सबैभन्दा पहिला माथि हेर्नु, माथि 3 जना मान्छे छ होइन, त्यो ब्यागमा के देखाइरहेको छ उसले। अनि ए नम्बरमा यो जुत्ताहरू त्यो ब्यागमा के प्लास्टिकमा हालेको छ। अनि बी नम्बरमा चाहिँ त्यो सुटकेसको बारेमा उसले खै के बोलिरहेको छ होइन। अनि सी नम्बरमा, बी नम्बरमा त्यो भयो। अनि सी नम्बरमा भने चाहिँ उसले के पुछिरहेको छ होइन। अनि डी नम्बरमा भने चाहिँ ऊ कुनै कम्पनीमा काम गरेको छ र उसले चाहिँ कम्पनीमा काम गरेको भन्दा पनि यो टिभी मर्मत गरेको रहेछ यसले होइन। तपाईँहरूले यति हेरिसक्नुभयो होला। यति हेरिसकेपछि चाहिँ प्ले गर्नु।
どうしますか？
1。
穴が開いて靴下が履けなくなったらどうしますか？
穴が開いたらもったいないけど捨てますよ。
そうですか。
ええ、リサイクルとか考えるのが面倒なので捨てます。
ल फेरि एकचोटि सुन्नु है।
どうしますか？
1。
穴が開いて靴下が履けなくなったらどうしますか？
穴が開いたらもったいないけど捨てますよ。
そうですか。
ええ、リサイクルとか考えるのが面倒なので捨てます。
अब 6 नम्बरमा, 6 नम्बरको पनि हेर्नु। अब सबैभन्दा माथि यो हेर्नु, यो मान्छे होइन, यो मान्छेको मुनि केही नामसाम केही लेखिएको छैन। अनि यता चाहिँ अब उसको त्यो चित्रहरू हेरेर प्रशंसा गरिएको छ होइन। अनि यता पनि यो दुईजनाले चाहिँ उसको बारेमा त्यस्तो के प्रशंसा गरेको होला नि त होइन, उसको साथीहरूले। अनि यसमा चाहिँ कराएको छ उसलाई। अनि यसमा पनि, यसमा चाहिँ यसमा नै सेम त्यो प्रशंसा गरेको जस्तै भनौँ न होइन। ल हेर्नुहोस्, अब सुन्नुहोस्, हेर्नुहोस् होइन सुन्नुहोस्।
キムさんはどんな子供でしたか？
そうですね。父がとても厳しかったんです。時々家に遅く帰って叱られました。
へえ、キムさん叱られたんですか？
ええ、怖かったけど、今ではいい思い出ですよ。
फेरि एकचोटि सुन्नु।
キムさんはどんな子供でしたか？
そうですね。父がとても厳しかったんです。時々家に遅く帰って叱られました。
へえ、キムさん叱られたんですか？
ええ、怖かったけど、今ではいい思い出ですよ。
अब हामी 7 नम्बरमा जान्छौँ है। र 7 नम्बरमा पनि अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यसमा चाहिँ उसले चम्चाले खाएको छ होइन, खाएको छ भनौँ न। अनि यता चाहिँ हातले, यता चाहिँ सबै फोहोर पारेर राखेको छ खाइसकेर होइन। अब यसमा चाहिँ सुप हो कि के हो त्यो उसले त्यो चम्चाले पिएको हो कि खाएको हो होइन, त्यो हेर्नु पर्यो। अब लिसनिङ सुरु गरौँ है।
カーラさん、フランスではどんな食事のマナーがありますか？
そうですね。フランスでは、静かに食べます。
静かに？
はい。食事の時、音を立てません。
例えば、スープは音を立てて飲んじゃダメですよ。
へえ、そうですか。難しそうですね。日本では大丈夫なんですが。
फेरि एकचोटि सुन्नु।
カーラさん、フランスではどんな食事のマナーがありますか？
そうですね。フランスでは、静かに食べます。
静かに？
はい。食事の時、音を立てません。例えば、スープは音を立てて飲んじゃダメですよ。
へえ、そうですか。難しそうですね。日本では大丈夫なんですが。
ल अब हामी 8 नम्बरमा जान्छौँ है। 8 नम्बरमा पनि अब हेर्नु, यो माथि हेर्नु, यो मान्छे चाहिँ कुनै क्याफेमा हो कि रेस्टुरेन्टमा हो होइन, त्यसमा गएको छ है, त्यसमा गएको छ। अब उसले चाहिँ के अर्डर गर्छ होला त? कफी अर्डर गर्छ कि चिया अर्डर गर्छ कि जुस अर्डर गर्छ कि होइन, अथवा त्यो पनि होइन, चिया कति कप, जुस कति कप, अनि यो कफी कति कप अर्डर गर्छ उसले, त्यो हेर्नु पर्यो है। यसमा दिएको छ कफी 1 कप, अनि यो चिया 1 कप, जुस 2 कप, अनि यसमा कफी 2 कप, यो चिया 2 कप, अनि यसमा नि यसमा चाहिँ त्यो हट कफी हो कि हट टी हो होइन, के अरे हट यो कोल्ड कफी के के भन्छ नि, हो त्यस्तै जस्तो देखिन्छ होइन यो। अनि यो र जुस देखाएको छ है। यसले चाहिँ अब के अर्डर गर्छ त हेरौँ।
ご注文お決まりですか？
1、コーヒーと紅茶、2つずつお願いします。2、コーラ3つとジュース2つお願いします。3、コーヒーと紅茶1つずつ、あとジュース2つお願いします。
फेरि एकचोटि सुन्नु है।
ご注文お決まりですか？
1、コーヒーと紅茶2つずつお願いします。2、コーラ3つとジュース2つお願いします。3、コーヒーと紅茶1つずつ、あとジュース2つお願いします。
अब हामी 8-9 नम्बरमा जान्छौँ है। अब यसमा चाहिँ उसले यो चित्र हेर्नु पऱ्यो है। उसले चाहिँ अब गोल्ड मेडल जितेको छ है, तर केमा होइन, गोल्ड मेडल जितेको छ देखाएको छ होइन फर्स्टको फोटोमा। अनि ए नम्बरमा टिभी हेरेको छ उसले, बी नम्बरमा किताब पढ्दैछ, सी नम्बरमा के हो यो, के हो र यो प्लेन जस्तो नै देखिन्छ होइन। अनि डी नम्बरमा चाहिँ उसले गीत सुनिरहेको छ है। ल राम्रोसँग हेर्नु, सुन्नु अब।
斉藤さんは山下選手のファンですか？
ええ、子供の時、オリンピックの試合をテレビで見てから、ずっとファンです。
オリンピックの試合ですか。
はい。山下は怪我をしてましたが、金メダルを取るまで、本当に頑張ったんですよ。すごかったなあ。
そうですか。立派ですね。
फेरि एकचोटि सुन्नु है।
斉藤さんは山下選手のファンですか？
ええ、子供の時、オリンピックの試合をテレビで見てから、ずっとファンです。
オリンピックの試合ですか。
はい。山下は怪我をしてましたが、金メダルを取るまで、本当に頑張ったんですよ。すごかったなあ。
そうですか。立派ですね。
ल र हामी अब यो भिडियोको अन्तिम लिसनिङमा आइपुगेको छौँ है। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला है। ल त म 10 नम्बरको पनि तपाईँहरूलाई सुनाउँछु है, राम्रोसँग सुन्नु होला।
अब यसमा चाहिँ के गरेको छ भनेदेखि यो मान्छेले हैन बाटो देखाएको हो कि के छ है। अनि यसमा सिनेमा हेरेको छ, मुभी हैन, हलमा गएको छ मुभी हेर्नलाई। अनि यो भने चाहिँ कुनै पार्टीमा छ भनौँ न हैन, पार्टीतिर जस्तै कि यस्तो हुन्छ नि त, के अरे पार्टी प्यालेसतिर हुन्छ नि, सेम त्यस्तै छ है। ल सुन्नुहोस् अब यो। अनि यहाँ चाहिँ यो बुढो मान्छे छ है।
私の町にフランス文化センターがあります。私はセンターで週に2回フランス語を勉強しています。それから年に4、5回フランスの映画を見に行きます。とても楽しいです。とても楽しいです。
फेरि एकचोटि सुन्नु है।
私の町にフランス文化センターがあります。私はセンターで週に2回フランス語を勉強しています。それから年に4、5回フランスの映画を見に行きます。とても楽しいです。とても楽しいです。
ल आजको लागि चाहिँ यो कन्भर्सेसन के अरे लिसनिङहरू चाहिँ सबै सकिएको छ हैन। 10वटा लिसनिङहरू मैले तपाईँहरूलाई आज गराएँ र त्यो 10वटाको एन्सर चाहिँ तपाईँहरूले कमेन्टमा देखाउनु पर्ने हुन्छ हैन। कमेन्ट गर्न सक्नुहुनेछ कमेन्टमा, अब यो नम्बरको यति भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूले यो हैन लिसनिङ छ नि, लिसनिङलाई पनि विशेष ध्यान दिनु पर्यो के है। किनकि मैले एक्जाम दिने बेलातिर हैन मैले चाहिँ अब यो कन्भर्सेसन अनि यो रिडिङ सेक्सनमा अनि यो भनौँ न भोकाबुलरीहरू त्यो तिनवटा सेक्सनमा चाहिँ मैले हैन प्र्याक्टिस गर्नुसम्म गरेको थिएँ है। मतलब कि त्यतिसम्म चाहिँ पढेको थिएँ क्या। अब एक्जाममा चाहिँ मैले त्यसमा 100मा 100 ल्याउन सफल भएको थिएँ। र यो लिसनिङमा चाहिँ मेरो हैन लिसनिङमा चाहिँ मैले त्यति प्र्याक्टिस गरेको थिएन, त्यही भएर चाहिँ मेरो लिसनिङमा चाहिँ सबैभन्दा कम आयो के, कम स्कोर आयो मेरो। अब त्यही भएर तपाईँहरूले पनि त्यस्तो गर्नु चाहिँ भएन है। तपाईँहरूले चाहिँ चारैवटा सेक्सनमा चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो है। अब तपाईँहरूले चाहिँ हैन तपाईँहरूलाई चाहिँ एक्जाममा सोधिने भनेको सेम यस्तै हो हैन। यसको मोडल पनि सेम यस्तै हो। यता माथि यो टाइम छ नि, यो टाइम चलिरहेको छ नि, सेम यस्तै देखाउँछ है। अनि अर्को भनेको चाहिँ यस्तो नम्बरहरू छ नि, यो नम्बरहरू पनि सब तपाईँहरूलाई सेम यस्तै देखाउँछ। अनि तपाईँहरूले चाहिँ लास्टमा यो सबै हैन, तपाईँहरूले चाहिँ सबै सुनेर दसैँवटा तपाईँहरूले चाहिँ दसैँवटाको एन्सर गरिसक्नुभयो, छान्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ यसमा लास्टमै छ नि फिनिस सेक्सन 3 भन्ने छ नि, हो यसमा क्लिक गरिसकेपछि तपाईँहरू रिडिङ सेक्सनमा पुग्नुहुन्छ। र तपाईँ फेरि त्यो रिडिङ सेक्सनमा पुगिसकेपछि फेरि पनि म यो अलि मिलाउँछु भनेर फेरि तपाईँहरू चाहिँ यो लिसनिङ सेक्सनमा आउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्न है। तपाईँहरूले यता नेक्स्ट गरिसकेपछि यसमा फेरि ब्याक आउन मिल्दैन है। अनि त्यो कुरो पनि तपाईँहरूले ध्यानमा राख्नुपर्ने हुन्छ है। अनि तपाईँहरूले चाहिँ त्यही हो हैन, तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। यो लिसनिङहरू पनि लामो हैन, लिसनिङहरू पनि तपाईँहरूले धेरै प्र्याक्टिस गर्नु पर्यो। तपाईँहरूले चाहिँ यो लिसनिङबाट चाहिँ त्यस्तो केही हेल्प मिल्यो अथवा त्यस्तो केही सपोर्ट मिल्यो भने तपाईँहरूले फेरि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले अर्को पनि लिसनिङ चाहियो भनेर कमेन्ट गर्नुभयो भने तपाईँहरूको लागि म अरू अरू पनि लिसनिङहरू लिएर आउने नै छु। हस् त आजको लागि यति नै।